हिजो प्रहरी विधेयकमा कुरा गर्दै गर्दा आफूलाई बीपी र मदन भण्डारीका अनुयायी भन्ने हाम्रा गृहमन्त्रीज्यूको म पनि जवाफ चाहन्छु। हाम्रो माननीय सांसद सन्तोष परियारज्यूले सोध्नुभएको प्रश्नको म जवाफ चाहन्छु र साथसाथै हिजो हामीले यहाँ प्रहरी विधेयकमाथि छलफल गर्दै गऱ्यो, यो राजनीतिक यो नियतमा शङ्का नगर्नु, दृष्टिमा शङ्का नगर्नु भन्दै यस्तो मृदुभाषी भएर बोले, तर त्यही इभिनिङ त्यही राति के गर्यो, एकजना एआइजीलाई राजीनामा गर्न लायो राजनीतिक थिचोमिचोको आधारमा। किन? म प्रश्न सोध्न चाहन्छु, बोल्ने एउटा गर्ने अर्को, यो नियतिमै खराब किन? यो त्यही नहोस् भनेर प्रहरी विधेयकमा संशोधनहरू ल्याएको होइन कि त्यो ऐन पास भएपछि मात्र राम्रो नियत देखाउनु पर्ने हो? त्यसको म जवाफ चाहन्छु। र साथसाथै पूर्व प्रहरीहरूलाई जुन तरिकाले गृहमन्त्रीज्यूले यहाँ रोस्ट्रमबाट भन्नुभयो 70 वर्षपछि आएछ, यसको खुसी मनाऊ, हाफ ग्लास हाफ एम्टी भनेर ग्लासको इक्जाम्पल दिनुभयो, तर त्यही प्रश्न 70 वर्षसम्म तपाईँहरूले किन नल्याउनु भएर भनेर पूर्व प्रहरीहरूलाई उहाँले ठ्याक्कै त्यही प्रश्न सोध्नुभयो एउटा कार्यक्रममा हिजो मात्रै। म गृहमन्त्रीज्यूको सम्मानीय सभामुख मार्फत यी तीन प्रश्नको जवाफ चाहन्छु। धन्यवाद।
सभामुख महोदय, के हामीसँग यति धेरै जेल छन् जहाँ सामाजिक सञ्जाल नियन्त्रण विधेयकपछिका कसुरदारहरू राख्न सकियोस्? सरकार खुद्रे कुरामा लाखौँ करोडौँ जरिवानाको मेन्यु ल्याउँदैछ। नागरिकलाई तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ भन्दै धम्क्याइरहेको छ। तर झुटो आश्वासन दिने, भ्रम फैलाउने, असम्भव बाचा गर्नेहरू चाहिँ उन्मुक्त। के यो विधेयक साँच्चै न्यायका लागि हो कि केवल सरकारको आलोचक दमन गर्ने हतियार? यदि कानुन सबैका लागि हो भने शक्ति र सत्ताबाट झुट बोल्नेहरू पहिलो कारवाहीको सूचीमा पर्नुपर्छ। गङ्गालाल धर्मभक्तले लडेको अभिव्यक्ति स्वतन्त्रताको लडाइँ अहिले कुन बैलगाडाको चक्का खुस्किएर अड्किएको हो, मैले बुझ्न सकेको छैन। सरकार त्यो बैलगाडाको चक्का लुकाउन खोज्दैछ। उता नागरिकहरू कृष्णसेन इच्छुकको कविता गुनगुनाइरहेका छन्। हाम्रा विचारहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रो ओठहरूमा ताल्चा झुन्डाउँदै तिमी भन्छौ गाउन त गाऊ, तर यो गीत नगाऊ। हामी भने त्यही गीत गाइरहन्छौँ। नेपालको जय होस्।
व्यवस्था गर्न बनेको विधेयक यो सदनबाट पारित गर्दै गर्दा कानुन समितिले विस्तृतमा छलफल गरी, कानुन मन्त्रीकै उपस्थितिमा छलफल गरी सर्वसम्मतिमा पारित गरेको प्रतिवेदन उप सरकारले संशोधन प्रस्ताव गर्यो, तर सत्ता पक्षका एक सांसदले प्रस्ताव गरेको संशोधन स्वीकार गरेको भनेर जो आँखामा छारो हाल्ने काम भयो, यो संसदीय अभ्यासमा, संसदीय इतिहासमा एउटा अत्यन्त गलत नजिर स्थापित भयो सभामुख महोदय। अब समितिबाट पारित भएर आएका हरेक प्रतिवेदनमाथि सरकारले फेरि संशोधन राख्न पाउने नजिर स्थापना भएको छ सभामुख महोदय। यो गलत नजिर स्थापना गरेका कारण, संसदीय अभ्यासमा हस्तक्षेप गरेका कारण हिजोको दिन संसदीय इतिहासको एउटा कालो दिनको रूपमा दर्ज भएको छ सभामुख महोदय। र आम जनताले हेरिरहेका छन् सभामुख महोदय, किनकि हाम्रा सबै काम, हामीले बोलेका सबै क्रियाकलापहरू पब्लिक अडिटमा छन् सभामुख महोदय। विधि विपरीत कुनै काम नहोस् र गलत नजिर स्थापना गर्ने काम यो सदनबाट नहोस् सभामुख महोदय। गलत नजिर स्थापना गर्ने र साक्षी हुने, गलत नजिर स्थापना गर्नको लागि साक्षी हुने सबैको सचेतनाको लागि यो विषय उठान गरे। धन्यवाद।
हाम्रा पार्टी सभापतिमाथि रूढिग्रस्त सत्ताधारीहरूले जुन किसिमको राजनीतिक प्रतिशोध साँचेका छन्, यसको म विरोध गर्न चाहन्छु, निन्दा गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, देशैभरि 26,087 सामुदायिक विद्यालय छन्, जसलाई दलीयकरण र राजनीतिकरणका कारण कुन अवस्थामा छ, शैक्षिक गुणस्तर कस्तो छ, हामी सबै जानकार छौँ। 2080 साल साउन 6 गते सम्मानित सर्वोच्च अदालतले स्थानीय निकायका वडाध्यक्षहरूलाई सञ्चालक समितिको अध्यक्ष बन्नबाट रोक लगाउने आदेश जारी गरेको छ, तर उक्त आदेश कार्यान्वयन भएको छैन। सम्माननीय सभामुख महोदय मार्फत म सम्बन्धित निकायलाई, नेपाल सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु कि सम्मानित अदालतको आदेश कार्यान्वयन गराइयोस्, अभिभावकहरूलाई सञ्चालक समितिको अध्यक्ष बनाउने व्यवस्था तत्काल पहल गरियोस्। धन्यवाद।
महोदय, आज म यो सम्मानित सदनलाई विगत 3500 वर्षदेखि दलितहरूलाई मान्छे हुन अनुमति नदिएको र गैर दलितहरूलाई चेतनशील मान्छे हुन नदिएको जात व्यवस्थाको कुरा राख्दैछु। सम्मानित सभामुख महोदय, यो सदनमा सबै मेरा आदरणीय नेताहरू हुनुहुन्छ। मार्क्सवादी आन्दोलनबाट खारिएर आएकाहरू, प्रजातान्त्रिक समाजवादबाट खारिएर आएकाहरू म सँगै देख्छु। मेरा आदरणीय नेता छविलाल विश्वकर्मा, म सँगै देख्छु जीवन परियार जो मान्छे उनीहरूलाई विश्वविद्यालयको कोठा कोठामा दौडिरहेको। र यो राज्य संविधान मान्दैन, ती दलित समुदायलाई हरेक वर्ष घातक बनाउँछ, विक्षिप्त बनाउँछ, राज्यले अन्याय गर्छ। सम्मान्य सभामुख महोदय, राजनीतिक पार्टीहरूसँग त हामीलाई विश्वास टुटिसक्यो। सम्मान्य सभामुख महोदय, यहाँको पनि लामो राजनीतिक यात्रा छ, समाजमा भएका विकृति र विसङ्गतिका विरुद्ध यहाँले पनि लड्नु भएको छ। सम्मानित सभामुख महोदय, यो सम्मानित सदनमा हरेक वर्ष दलितहरूमाथि हुने नृशंस हत्या, दलितहरूमाथि हुने जातीय विभेदको विरुद्ध सरकारलाई ठोस कानुन बनाएर समाधान गर्न र जवाफ दिन म सम्मान्य सभामुख मार्फत यो सदनमा यो नम्र निवेदन गर्न चाहन्छु। म विषय नगर्चीलाई सम्झिरहेको छु। सम्मान्य सभामुख महोदय, टिआर विश्वकर्मालाई सम्झिरहेको छु। माओवादी जनयुद्धमा सबैभन्दा पहिला शहीद भएको थियो सार्कीको एउटा बालक छोरोलाई सम्झिरहेको छु। सम्मान्य सभामुख महोदय, हाम्रा सबै प्रयत्नबाट व्यवस्था परिवर्तन गऱ्यौँ, संविधान निर्माण गऱ्यौँ, तर आज हरेक वर्ष दलितले अन्तर्जातीय विवाह गरेको कारण मारिनुपर्ने, प्रेम गरेका कारण दलितहरू घरबास उठीबास लाग्नुपर्ने, अनि राज्यका संयन्त्रहरू, राज्यका संस्थानहरू दलितका अधिकार कुल्चनलाई र दलितलाई मान्छे नहुनलाई, मान्छे हुन नदिनलाई प्रयोग हुनुपर्ने। सामान्य सभामुख महोदय, यो सम्मानित सदनको सबैभन्दा शीर्ष हाम्रो अभिभावक तपाईँ हो।
सम्मान्य सभामुख महोदय, शक्तिको दुरुपयोग सत्ता र कुर्सीमा पुगेपछि कसरी हुँदो रहेछ भन्ने कुरा सत्येन्द्र र न्याय रौनियारको घटनाले छर्लङ्ग हुन्छ। सरकार र यसका गृहमन्त्रीले दलित समुदायप्रति गरेको ज्यादती 3 करोड नेपालीले हेरिरहेका छन्। यसको साक्षी मानवाधिकार आयोग छ। प्रेम विवाह गरेकै कारण राज्य आतङ्कले गर्दा सत्येन्द्रको घर रित्तो बनेको छ। सत्येन्द्रकी आमा र मामालाई पनि बालविवाहको मुद्दाको धाक धम्कीका कारण आफ्नो घरबाट विस्थापित हुनुपर्ने कस्तो नियति हो सभामुख महोदय? जात, धर्म, वर्ग सबै खाले विभेदलाई अस्वीकार गर्दै सर्लाहीका यी जोडीले आफ्नो प्रेम विवाहलाई विजय गराए, कानुनी रूपमै वैध बनाए। तर दलित युवक भएकै कारण शक्तिको आडमा काङ्ग्रेस निकट उनका बुवा सुरेन्द्र रौनियारले सत्येन्द्रको परिवार नै बिचल्ली हुनु गम्भीर विषय हो। सत्ता र शक्तिको दुरुपयोग भएको छ। सम्मान्य सभामुखज्यू मार्फत शक्तिको दुरुपयोग गर्ने दोषीलाई तुरुन्तै कारबाही गर्न रुलिङ होस्। यो परिवारको जीवधनको रक्षा गरियोस्। धन्यवाद।
मान्य सदस्य शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले झन्डै 10 वर्ष अघि कुवेतमा महिलाहरूलाई घरेलु कामदारको रूपमा पठाउन प्रतिबन्ध लगायो। तर अहिले त्यहाँ काम गर्ने नेपाली महिलाहरूको सङ्ख्या भने 2 गुणा बढेर 50,000 जना जति भएको छ। एकातिर नेपालले प्रतिबन्ध लगाउने, अर्कोतिर हाम्रो स्थापित नीतिलाई खिल्ली उडाउने गरी बढेको यो सङ्ख्याले नेपालको वैदेशिक सम्बन्ध र कूटनैतिक क्षमता स्खलित भएको स्पष्ट देखिने मात्रै होइन, कामदारको रूपमा जाने महिलाहरूको सुरक्षामा पनि चुनौती थपेको छ। कुवेत पुगेका महिलाहरू अत्यन्त कम तलबमा काम गर्न बाध्य छन्। उहाँहरूले मानसिक र शारीरिक शोषण सहनु परेको छ। सुरक्षा खोज्दै आउनेहरूलाई नेपाली राजदूतावासको 8 जना अट्ने सेल्टरमा 40-50 जना राख्नु परेको छ। न रोक्न सक्ने न सुरक्षा दिन सक्ने नीतिले बिचौलियालाई मात्रै फाइदा पुगेको छ। गैर कानुनी तरिकाले नेपाली महिलाहरूलाई कुवेत पुर्याउन संलग्न सबैलाई कारबाहीको दायरामा ल्याउन र सुरक्षित तथा उचित आम्दानी दिलाउन सक्ने गरी नीतिगत सुधार गर्न म सम्माननीय सभामुख मार्फत नेपाल सरकारसँग आग्रह गर्दछु। धन्यवाद।
महोदय, नेपालकै उल्लेख्य सडक पूर्वाधारहरूमध्येको एक 50 वर्ष पुरानो 174 किलोमिटर लामो पृथ्वी राजमार्गको लगभग 72 किलोमिटर खण्ड तनहुँ जिल्लामा पर्दछ। एडिबीको सासेक कार्यक्रम अन्तर्गत 20 करोड डलरको ऋणमा आबु पोखरा खण्डको अहिले स्तरोन्नति र विस्तार भइराखेको छ। करिब 40 किलोमिटर खण्ड मेरै निर्वाचन क्षेत्रमा पर्दछ। गत वर्ष चुनाव जित्दै गर्दाखेरि धुलाम्य रहेको केवल 20% मात्र कार्य सम्पन्न भएको चाहिँ त्यो आयोजनामा अहिले 80% पुगेको छ। एउटा अन्तर्राष्ट्रिय मापदण्डको सडक मेरो तनहुँ जिल्लामा बन्दै गर्दा हर्षित पनि छु, गौरवान्वित पनि छु। तर यो चिल्लो ठुलो फराकिलो सडक सँगसँगै सडक दुर्घटनाहरू पनि बेपत्ता बढिरहेका छन्। औसतमा गत 3 वर्ष करिब 25 जनाको ज्यान गएको छ, यो साल मात्रै 46 जनाको ज्यान गएको छ। र जिल्ला प्रहरी नेतृत्व र सडक इन्जिनियरहरूसँग छलफल गर्दाखेरि 1500वटा जति सडक सङ्केत, डुम्रे दमौलीमा ट्राफिक लाइट, सीसीटीभी क्यामेरा र जोखिमयुक्त घुम्तीहरूमा ट्राफिक निगरानी बढाउनु पर्ने आवश्यकता देखिएको छ।